नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङ महाविद्यालयमा आज विद्यार्थी युनियनको चुनाव सम्पन्न। चुनावमा जाप विद्यार्थी प्रकोष्ठको जित। मेकफार्लेन चर्चको 125औं वर्षगाँठ समारोहको आज गरियो समापन। अनि अनुज एसयुएमआईको वार्षिक खेलकुद समारोह सम्पन्न।
आज कालेबुङ महाविद्यालयमा विद्यार्थी युनियनको चुनाव सम्पन्न भएको छ भने चुनावमा जनआन्दोलन विद्यार्थी युनियनले जित प्राप्त गरेको छ।
धेरै लामो समयको अन्तरालमा कालेबुङ महाविद्यालयमा आज विद्यार्थी युनियनको चुनाव सम्पन्न भएको छ। चुनावमा मुख्य प्रतिद्वन्द्वी दलहरूका रूपमा सत्तासीन दल गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा अनि नवगठित जनआन्दोलन विद्यार्थी युनियन रहेको थियो भने हिल तृणमूल साथै स्वतन्त्र उम्मेद्वारहरू पनि चुनावमा प्रतिद्वन्दीका रूपमा खडा थिए। महाविद्यालयको मोट 1115 भोट मध्ये 799 भोट खसालिएको छ। यसरी 71.66% भोट आज खसालिएको छ, जहाँ साइन्स, कमर्स, आर्ट्स गरी मोट 22वटा सिट थियो भने 22वटा सिटहरूमा 68 जना कन्टेस्टेड क्यान्डिडेट्स थिए। यसरी 22 सिटमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले प्राप्त गरेको 10 सिटमाथि जनआन्दोलन विद्यार्थी युनियनले 12 सिट हासिल गरी जित प्राप्त गरेको छ। यसरी यतिका वर्षपछि सम्पन्न आजको चुनावमा कडा प्रशासनिक सुरक्षा व्यवस्था गरिएको थियो भने सुरक्षा व्यवस्थाको क्रममा अतिरिक्त पुलिस अधीक्षक, कालेबुङ थाना प्रभारी साथै सीआरपीएफका जवानहरू तैनात थिए। दार्जिलिङ महाविद्यालय, क्लुनी महिला महाविद्यालयमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको निर्विरोध जित हासिल भए तापनि कालेबुङ महाविद्यालयमा भने वर्षौंदेखिको सत्तामा रहेको जनमुक्ति विद्यार्थी मोर्चालाई च्युत गर्दै जनआन्दोलन विद्यार्थी मोर्चाले आज विजय हासिल गरेको छ। आफूहरूको जित मनाउँदै जनआन्दोलन विद्यार्थी टोलीलाई दलीय प्रतिनिधिहरूले कलेज गेट बाहिर खदामाला लगाई स्वागत जनाएका थिए। त्यसपछि विजयको खुसी मनाउँदै टोलीले कालेबुङ सहरमा विजय र्याली पनि निकालेको थियो। र्यालीले थाना डाँडा परिसरमा पटेका पड्काउँदै विभिन्न नाराबाजीहरूसहित खुसियाली मनाएको थियो। आफूहरूको जितबारे विजयी प्रतिद्वन्दीले प्रकाश पार्दै जितको निम्ति सबैलाई धन्यवाद अनि आगामी दिनमा अब आफूहरूले विद्यार्थीहरूको निम्ति सबैभन्दा पहिले विभिन्न विषयहरूमा रिक्त रहेका शिक्षकहरूको पद पूर्ति गर्ने विजयी प्रतिद्वन्दीले बताएका छन्।
तपाईँहरूले कालेबुङ महाविद्यालयमा विद्यार्थी युनियन गठन गर्ने स्पष्ट बनिसकेको छ। 22वटा सिटमध्ये 12वटा जित्नु भएको छ। कस्तो अनुभव गरिरहनु भएको छ र कालेबुङ कलेजलाई के गर्न चाहनुहुन्छ?
हामी एकदमै खुसीको अनुभव गरिरहेछ। सायद यो हामीले धेरै दिन अगाडि सबै मेरो साथीहरू एकदमै ध्यान दिएर दिन रात दिएर हामी इलेक्सनमा लागेको थियौँ र हामीले सफलता हासिल गर्यौँ। यसको लागि म सम्पूर्ण मेरो साथीहरूलाई, मेरो पार्टीको दाजुहरूलाई उहाँलाई म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के गर्ने, विद्यार्थीहरूको हितमा के काम गर्नेछ?
अब हामी विद्यार्थीको हितमा चाहिँ फर्स्ट अफ अल हामी कलेजको विद्यार्थीहरू हो र कलेजको विद्यार्थीहरू भएर हामी स्टुडेन्ट्समा हामी एडुकेसनमा ध्यान दिनुपर्छ र हाम्रो फर्स्ट स्टेप हुन्छ हाम्रो जुन जुन हाम्रो डिपार्टमेन्टमा टिचरहरू छैन यहाँ टिचरहरू हामी ल्याउने हामी हाम्रो क्षमता अनुसार हामी प्रयास गर्नेछौँ। र जति पनि हाम्रो पारी बस्तीबाट एकदम टाढो टाढो आएको विद्यार्थीहरू हुन्छ उनीहरूलाई आफ्नो भविष्य, आफ्नो आशा आकाङ्क्षा बोकेर आएको हुन्छ कलेजमा र सपना बोकेर आएको हुन्छ र उहाँहरूलाई आर्थिक अवस्था अलिक कमजोर हुन्छ उहाँको र उहाँको लागि हामी सायद एउटा हस्टेल उहाँलाई हामीले एउटा हस्टेल फेसिलिटी हामी दिने हामीले सोचेको छौँ।
तपाईँले चुनाव जित्नु भएको छ, के भन्न चाहनुहुन्छ?
यो परिवर्तनको लहरलाई के भन्नु है, तर आज हामी जुन यो सिस्टमहरू छैन कालेबुङ कलेजको सिस्टम जुन छ सिस्टम, त्यो सिस्टमलाई चाहिँ हामी एकदम चेन्ज गर्नेछौँ। अब चाहिँ हामी कोसँग चाहिँ दुश्मनहरू छैन है, तर आज हामी सिस्टमसँग एकदम हामी सिस्टमलाई चाहिँ चेन्ज गर्ने भएको छ।
यसरी नै आज विद्यार्थीहरूको हितकै निम्ति सफलतापूर्वक चुनाव सम्पन्न भएको महाविद्यालयका प्राचार्य डाक्टर आरपी ढकालले बताएका छन्।
तर म सम्पूर्ण विद्यार्थीवर्गलाई र जो जो मेरा शिक्षक शिक्षिका स्टाफहरू छन्, प्रशासन, उनीहरूलाई म धन्यवाद दिन्छु। किनभने यो पोल, यो जुन भोट भएको चुनाव एकदमै हामीले आफ्नो बुद्धिले, आफ्नो बुताले, आफ्नो शक्तिले जाने जति भ्याए जति हामीले एकदम फेयर, एकदम निष्पक्ष एउटा प्रजातान्त्रिक ढङ्गले होस् भनेर गरेको छौँ। र त्यसको फलस्वरूप अहिले जुन पोलको सङ्ख्या पनि 71.66%, 71-72% भोट हुनु भनेको खुबै राम्रो पर्सेन्टेज हो। यो चाहिँ अब जेनरल भयो, तर हामीले हेऱ्यौँ क्लास वाइज हेर्दाखेरि चाहिँ सायद कोही कोहीमा 87%सम्म पनि भएको छ। यो चाहिँ एउटा फर्दर हिसाबको 71.66 चाहिँ हो। सायद 24 तारिक नोभेम्बरमा होला हामीले पहिला सुरु इलेक्टोरल रोल हामीले पब्लिस गरेका थियौँ, प्रोभिजनल इलेक्टोरल रोल पब्लिस गरेका थियौँ। त्यसमा हामीले एक हप्ताको टाइम दिएका थियौँ, 30 तारिकसम्म जो जसले आफ्नो नाम छैन भने कम्प्लेन गर्ने, डिलिसन गर्ने, इन्क्लुड गर्ने, करेक्सन गर्ने एउटा जुन चाहिँ गरिन्छ आम चुनावमा, त्यस्तो मौका दिएका थियौँ। अनि पहिल्यैबाट हामीले पुरा इलेक्सन सेड्युल पब्लिस गरिदिएका थियौँ, होइन। अनि स्क्रुटिनी, के अरे विथड्रल, नोमिनेसन डेट अफ इस्युहरू पहिल्यै मजाले दिएको थियौँ। त्यसकारण अब यो प्रकारले अब यसरी एउटा प्रजातान्त्रिक एउटा अनुभव नानीहरूको है, र सबै अहिलेसम्म सबै शान्तिपूर्ण ढङ्गमा भएको छ। त्यसकारण म सम्पूर्ण जो जस पनि यस चुनावसँग सम्बन्धित थिए उनीहरू सबैलाई र विशेष मेरो आफ्नो विद्यार्थीवर्गलाई म एकदम मेरो ऋण, मेरो आभारी व्यक्त गर्छु, आभार प्रकट गर्छु शान्तिपूर्ण चुनाव भएकोमा।
जनआन्दोलन पार्टी पनि गोर्खाल्यान्डको मागमा हाल दिल्ली पुगेको छ भने दिल्लीमा पुगी पहाडका सांसद एसएस अहलुवालियासँग भेट गरी गोर्खाल्यान्डको बिल संसदमा राख्ने प्रस्ताव राख्दा उनले संसदमा बिल पेश गर्न नसकिने बताएका छन्।
छुट्टै राज्य गोर्खाल्यान्डको मागको निम्ति हाल जनआन्दोलन पार्टी पनि दिल्ली पुगेको छ। जनआन्दोलन पार्टीका कार्यकर्ताहरू दिल्ली पुगेर दार्जीलिङका सांसद एसएस अहलुवालियासँग भेट गरी गोर्खाल्यान्डको बिल सदनमा पेश गरिदिने प्रस्ताव राख्दा सांसद एसएस अहलुवालियाले उक्त प्रस्तावलाई अस्वीकार गरेका छन्। आफूले गोर्खाल्यान्डको बिल सदनमा राख्नु नसक्ने कुरा बताइएको जनआन्दोलन पार्टी युवा प्रकोष्ठका अध्यक्ष विशाल राईले जनाएका छन्। दार्जीलिङे जनताले सांसद एसएस अहलुवालियालाई गोर्खाल्यान्डको निम्ति लोकसभा चुनावमा जिताएको हो। दार्जीलिङको जनताकोबाट भोट पाएर सांसद बनेका एसएस अहलुवालियाले अहिले आएर किन सदनमा गोर्खाल्यान्डको बिल पेश गर्न मान्दैनन्? किन उनले सदनमा गोर्खाल्यान्डको माग उठाउँदैनन्? गोर्खाल्यान्डको निम्ति नै दार्जीलिङे जनताले उनलाई भोटमा जिताएको हो अनि उनीप्रति दार्जीलिङका जनताले आस्था र भरोसा पनि राखेका छन्। तर अहिले आएर उनको यस्तो बयानले साँच्चै उनी अनि उनको दल भाजपाको इमान्दारितामा ठूलो प्रश्न चिन्ह खडा भएको छ।
कानून में लिखा है कॉन्स्टिट्यूशन पढ़ने बोलो ना, कॉन्स्टिट्यूशन पढ़ने बोलो। The government introduced the bill and here the government is, जो तुमको जाप को मदद कर रहा है वो है स्टेट गवर्नमेंट वेस्ट बंगाल। उन्होंने दिया कुछ रिकमेंड करके? नहीं, किया क्या?
ऐसा रूल्स नहीं है ना सर,
अरे भाई ऐसा किया क्या?
ऐसा रूल्स कॉन्स्टिट्यूशन ने कहा।
आज उसने कहा विधानसभा में पास होता है।
सर आप जब राज्यसभा में प्लेस करेंगे,
ऐसा नहीं, राज्यसभा में प्लेस तो मैं राज्यसभा का मेंबर नहीं हूँ, मैं लोकसभा का मेंबर हूँ।
आप लोकसभा आप लोकसभा जब प्लेस करेंगे तब तो बात है।
मैं लोकसभा में मैं नहीं कर सकता, मैं नहीं कर सकता।
क्यों सर? आप तो इस एजेंडे में जीते हैं ना सर,
एज ए मेंबर of, अरे
इसी एजेंडा में आया हूँ।
आया हुआ सर आप तो।
as a member of parliament मैं नहीं कर सकता, गवर्नमेंट करती है।
ये बिल कहाँ पर प्लेस होगा?
ऐसा है आप नहीं, आपने मेरे को
तो ये किसको बोलेंगे?
आपको नहीं बोलेंगे तो किसको बोलेंगे सर?
दिया है, मैंने रख लिया है, इसको कहाँ भेजना है मैं भेज दूंगा।
सर नहीं, ये तो आपको एक बार उठाना पड़ेगा सर, आपको पार्लियामेंट में एक बार।
हम लोग किसी को नहीं जानते सर, आपको जानते हैं।
अहिले सदनमा चलिरहेको शीतकालीन सत्रमा सांसद एसएस अहलुवालियाले गोर्खाल्यान्डको माग उठाउनु पर्ने हो, तर किन उनले गोर्खाल्यान्डको बिल समेत पेश गर्न अस्वीकार गर्छन्?
मैं लोकसभा में मैं नहीं कर सकता, मैं नहीं कर सकता।
आप लोकसभा जब प्लेस करेंगे तब तो बात है। क्यों सर? आप तो इस एजेंडे में जीते हैं ना sir,
as a member of, अरे
इसी एजेंडा में आया हूँ।
आया हुआ सर आप तो
as a member of parliament मैं नहीं कर सकता,
यस कुराले साँच्चै नै सांसद, क्षेत्रीय दल अनि भाजपाले दार्जीलिङको जनताको आँखामा धुलो हाल्ने काम गरिरहेको स्पष्ट हुँदछ।
मैं नहीं कर सकता।
करेंगे तब तो बात है।
As a member of parliament मैं नहीं कर सकता।
कालेबुङ मेकफार्लेन चर्चले 125 वर्ष पुगेको अवसरमा वर्षव्यापी रूपमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको थियो भने आज उक्त कार्यक्रम अथवा समारोहको समापन भएको छ।
अनि विशेष गरिकन चाहिँ आजको दिनमा चाहिँ हामी एउटा thanks giving जस्तो परमेश्वरलाई धन्यवाद दिने, यो यतिकै 125 सालसम्म उहाँको अनुग्रहमा, उहाँको सुरक्षामा यसरी यो राम्रो काम भएर आयो र 125 सालसम्म उहाँको यो सबै देनको निम्ति हामी उहाँलाई धन्यवाद दिने एउटा सानो कार्यक्रम गर्न लागिरहेका छौँ।
कालेबुङ मेकफार्लेन मेमोरियल चर्चको 125औं वर्षगाँठ कार्यक्रमको आज समापन गरिएको छ। विशेष गरी इसाई धर्मको प्रचारसँगै शिक्षा प्रचारको निम्ति स्कटिस पाद्री विलियम मेकफार्लेन 1874 सालमा कालेबुङ आएका थिए। उनले कालेबुङमा बसी धेरै सेवा कार्य गरेका थिए। तिनको आगमन र सेवा कार्यले साँच्चै नै कालेबुङमा परिवर्तन आएको थियो। 17 वर्षसम्म उनले कालेबुङमा सेवा पुर्याएपछि तिनको मृत्यु भएको थियो। तिनकै नाममा कालेबुङमा मेकफार्लेन मेमोरियल चर्च स्थापित गरिएको थियो। उक्त चर्चले विगत वर्ष 2015 सालमा 125 वर्ष पुगेको अवसरमा चर्चले वार्षिक रूपमा विभिन्न प्रकारको कार्यक्रम गर्दै आइरहेको थियो। विशेष गरी मेकफार्लेन चर्चले 125 वर्ष पुगेको अवसरमा स्वास्थ्य जाँच शिविर, कोयर प्रदर्शनी, वृद्धाश्रमलाई सेवा पुर्याउने काम लगायत विभिन्न प्रकारको सामाजिक कार्यहरू गर्दै आइरहेको थियो भने आज उक्त 125औं वर्षगाँठ कार्यक्रमको समापन गरिएको छ। उक्त कार्यक्रमबारे रेभरेन्ड इसी पनलुकले थप जानकारी गराएका छन्।
पाद्री मकफार्लेन आइसकेपछि यो भेगमा 1870 सालमा दार्जिलिङ आउनुभएको अनि त्यसपछि यहाँ 75मा 75 सालमा यता आएपछि धेरै कामहरू गर्नुभयो अनि यो मैले उहाँ दिएको छु। र त्यसपछि थुप्रै थुप्रै च्यारिटीको कामहरू गर्नुभयो होइन, समाजसेवाको कामहरू गर्नुभयो, स्कुलहरू स्थापित गर्नुभयो अनि धर्म प्रचारको काम पनि त्यहाँ भयो। र त्यो भएको त्यसपछि यो प्रत्येक वर्ष नै एउटा सम्मेलन हुने, ख्रिस्टीय सम्मेलन हुने एउटा सुरु भएको थियो। त्यो चाहिँ त्यसको चाहिँ 2015 सालमा 125 वर्ष पुग्यो। अनि त्यहाँदेखि हामीले यो समारोहको विषय लिएर कार्यक्रमहरू गर्दै आएको। अनि यो साल 2015 साल 1 नोभेम्बरमा चाहिँ यो मण्डली भवन जुन चाहिँ छ यसको 125 वर्ष, त्यसको समर्पण गरेको 125 वर्ष भएको हो। त्यसले गर्दाखेरि यो दुवैवटाको बिचमा चाहिँ हामीले कतिवटा कार्यक्रमहरू हामीले गऱ्यौँ र त्यो कार्यक्रमहरू अब आजको दिन चाहिँ हामीले समापन समारोह जस्तो हामीले गरिराखेका छौँ। वास्तवमा अस्ति हामीले गर्नुपर्ने हो, तर समयको अभावले गर्दाखेरि, आफ्नो व्यस्तताको कारणले गर्दाखेरि आजको दिन हामीले मिलाएर यसलाई गर्न लागेका छौँ।
कालेबुङ खण्ड 1 अन्तर्गत निम्बङमा अवस्थित अनुज एसयुएमआईको हिजो वार्षिक खेलकुद समारोह सम्पन्न भएको थियो।
कालेबुङ खण्ड 1 अन्तर्गत निम्बोङ ग्राम पञ्चायतमा अवस्थित अनुज एसयुएमआईमा हिजो स्कुलको वार्षिक खेलकुद समारोह सम्पन्न भएको थियो। शिक्षासँगै विद्यार्थीहरूलाई खेलकुद क्षेत्रमा अघि बढाउने उद्देश्यले आयोजन गरेको उक्त समारोहमा कालेबुङ एसयुएमआईका प्रधान अध्यापक नवरत्न प्रधान प्रमुख अतिथिका रूपमा रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा स्कुल सञ्चालन समितिका सदस्य नगेन्द्र राई, छनम लेप्चा, अनुजका शुभचिन्तक यवल लेप्चा, रेकमन गुरुङ आदि रहेका थिए। विशेष गरी भारत स्वतन्त्र भएको 67 वर्ष बितिसक्दा पनि निम्बोङ भेगमा भने जस्तो असल विद्यालय नभएको कारण यस क्षेत्रका विद्यार्थीहरू सही ज्ञान अनि सही शिक्षा पाउनबाट वञ्चित बनिरहेको थियो। यस भेग शिक्षा जस्तो महत्वपूर्ण विषयबाट पछाडि रहेको भए तापनि यस ठाउँमा सरकारी निकायको भने आँखा परेको थिएन। यसै कुरालाई मध्यनजर राखेर एसयुएमआईका प्रधान अध्यापक नवरत्न प्रधान अनि एसयुएमआई एल्मुनाईको प्रयासमा उक्त ठाउँमा अनुज एसयुएमआई स्थापित गरिएको हो। विगत वर्ष 2015 सालदेखि सञ्चालनमा आएको यस विद्यालयले पारम्परिक शिक्षादेखि माथि उठेर हाल विद्यार्थीहरूलाई नयाँ पद्धतिमा युग सुहाउँदो सही शिक्षा प्रदान गरिरहेको छ। विशेष गरी यस विद्यालयले खेलकुदप्रति रुचि राख्ने विद्यार्थीहरूलाई राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरसम्मको मञ्च प्रदान गर्ने सोच राखेको छ। यसैले प्रत्येक वर्ष विद्यालयले वार्षिक खेलकुदको आयोजना गरी सबै खेललाई समावेश गर्ने गर्दछ। निम्बोङको खेल मैदानमा सम्पन्न भएको उक्त वार्षिक खेल समारोहमा 100, 200, 400 मिटर दौड, relay race, sack race, kabaddi, long jump, horse race आदि खेल सम्पन्न भएको थियो। यस अतिरिक्त स्कुलले 5.5 किलोमिटरको म्याराथन दौडको पनि आयोजन गरेको थियो। खेलकुदमा स्कुलका छात्र छात्राहरूले खुबै उत्साहजनक सहभागिता जनाएका थिए। यसरी नै समारोहमा विद्यार्थीहरूले सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरेका थिए। हिजो सम्पन्न भएको उक्त वार्षिक खेलकुद समारोहमा पहिलो, दोस्रो अनि तेस्रो हुने विद्यार्थीहरूलाई स्कुल पक्षले पारितोषिक वितरण पनि गरेको थियो।
सुब्बा अनि फिफ्थ भएको छ।
दार्जिलिङ पहाडको बेरोजगार समस्याको समाधान गर्ने उद्देश्यले कृषक कल्याण संगठनले आगामी पहिलो वैशाखबाट कालेबुङमा Gorkha Institute of Foreign Language and Skill Development Centre सुरु गर्ने भएको छ।
दार्जिलिङ पहाडको बेरोजगार समस्यालाई समाधान गर्ने उद्देश्यले कालेबुङ कृषक कल्याण संगठनले आगामी पहिलो वैशाखबाट कालेबुङमा विभिन्न भाषाहरू सिकाइने केन्द्र Gorkha Institute of Foreign Language and Skill Development Centre सुरु गर्ने भएको छ। सेन्टर कालेबुङको छोटा भालुखोपमा बनिनेछ भने सेन्टरमा मुख्य रूपले 6वटा भाषाहरू Germany, French, Spanish, Chinese, Japanese, Portuguese आदि सिकाइनेछ। व्यक्ति विकास सँगसँगै जाति, समाज अनि राष्ट्र विकासमा भाषाको महत्वपूर्ण भूमिका रहेको हुँदा यहाँका शैक्षिक बेरोजगार युवाहरूले यी विभिन्न भाषाहरू सिकेर क्षेत्र अनि योग्यता अनुसारको काम पाउन सक्ने संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
छौँ। र विशेष अहिले जति पनि तपाईँको युरोप भनौँ, तपाईँको इभन तपाईँको क्यानाडा भयो, अस्ट्रेलिया भयो, जापान भयो है, धेरै जग्गामा तपाईँको युथहरू छैन। र त्यहाँनिर चाहिँ विशेष वर्क फोर्समा उनीहरूले अब बाहिरको मतलब बाहिरबाट उनीहरूले यो के अरे वर्क फोर्सहरू मगाउँछ जो चाहिँ प्रायः युवाहरू छन्। तर अब भाषाको कारणले गर्दाखेरि विशेष हाम्रो यहाँबाट पनि हामीले बाहिर पठाउन सकिरहेका छौँ। जो जति जाँदैछन् उनीहरू एकदमै कम्ती तपाईँको त्यो तलबमा एकदमै मार्जिनलाइज छ तपाईँको सेक्सनमा मात्रै र तल्लो तहको निम्न तहको उनीहरूले नोकरीहरूमा उनीहरू काम गर्नु बाध्य भएको छन्। त्यही माथि विशेष एजेन्टहरूले धेरै जग्गामा धोका दिएको र उनीहरूको क्षमता अनुसारले काम पाएको छैन र भाषा नै एउटा के अरे तपाईँको के भनौँ तगारो भएर चाहिँ उभिएको हामीले यसमा चाहियौँ। र हालैमा भारत सरकारले जुन चाहिँ स्किल डेभलपमेन्ट एउटा मिसन पनि सुरु गर्यो र त्यसलाई पनि हामीले लिएर र एउटा चाहिँ Gorkha Institute for Foreign Language भनेर हामी सुरु गर्दैछौँ कालिम्पोङमा। र यसको मूल रूप चाहिँ के छ भन्दाखेरि यसको जो चाहिँ यहाँको जति पनि बेरोजगार केटाकेटीहरू छ र जो इच्छुक छन् उनीहरूलाई लिएर हामीले विविध मतलब स्पेसली हामीले अहिले 6वटा भाषालाई चाहिँ हामीले प्रायोरिटाइज गरेको छौँ, जसमा जापानिज छ, चाइनिज छ र तपाईँको जर्मन, स्पेनिस, फ्रेन्च र पोर्तुगिज, यति चाहिँ हामीले प्रायोरिटाइज गरेको छौँ। र यसको हामीले विशेष जो पढाउने जति पनि शिक्षकहरू छन्, तपाईँको मास्टर ट्रेनरहरू छ, त्यो पनि हामी तयारी गर्दैछौँ। र मूल रूपले चाहिँ विशेष पढे लेखेको भाइ बहिनीहरूलाई विभिन्न विधामा, जस्तो तपाईँको बीएससी नर्सिङ छ, तपाईँको अहिले बाहिर डिमान्ड भएको जति पनि छ, एयर होस्टेसहरू भयो, स्टुवर्ड्सहरू भयो, त्यहाँ सेक्युरिटी सर्भिसमा छ, तपाईँको होटल र टुरिज्ममा छ, कन्स्ट्रक्सन सर्भिसेसमा छ र टिचर, रिसर्च एसोसिएट, इन्टरप्रेटर। अब यो मतलब तपाईँको विभिन्न तपाईँको जग्गामा विधामा चाहिँ तपाईँको माग बढिरहेको छ। र गोर्खाहरू विशेष सेवा कार्यमा भारत मतलब संसारभरि नै प्रसिद्ध छन् र ठिकसँगले हामीले मोटिभेट गरेर उनीहरूलाई यो एउटा भाषाको माध्यमबाट पनि उसको स्किललाई अलिकति अपग्रेड गर्न सक्यौँ र बाहिर जानु सक्यौँ भने एउटा उनीहरूको जीवन निर्वाह पनि हुन्छ, एउटा रोजगार पनि पाउने, सँगसँगै दुई पैसा भारत देशमा तपाईँको एउटा पैसा पनि एउटा फरेन एक्सचेन्ज पनि ठुलो रूपले आउनु सक्ने हामीले सम्भावना देखेर यो इन्स्टिट्युसनलाई चाहिँ अगाडि बढाउँछ।